नमस्कार नमस्कार डाक्टर साहब।
नमस्कार नानी, नमस्कार।
अनि ले बिरामीलाई ल्याएर अनि के चेक गरिदिनु न क्या, कति यो बिरामी सन्चो हुँदैन।
ए ठिक छ ठिक छ। कति दिन भयो यो बिरामी भएको, कति दिन भयो?
यो बिरामी भयो 12-13 दिन भयो।
ए 12-13 दिन भयो।
12-13 दिन भयो। अनि क्या भयो क्या भयो, अनि हस्पिटल ल्याऊ भनेर अनि हस्पिटल ल्यायौँ, कहिले हुने हो।
ए ल ठिक छ ठिक छ। खै बिरामीलाई उत्तानो पल्टाउनु त। ल एकछिन चेक गरौँ है के भएको छ। ल अलि उत्तानो पल्टाउनु न अलि। ल अलि लामो सास ल्याऊ त, लामो सास। ए ल ल एकछिन अब यहाँ हेरौँ है। तपाईँको बिरामीलाई त पेट दुख्ने, टाउको दुख्ने अनि खाना नखाने रहेछ, हो कि होइन?
हो त्यही त भयो। अनि खाना पनि खाँदैन, अनि के टाउै दुख्यो भन्न, अनि हामी अब क्या भयो होला ल्याइन।
तपाईँको बिरामीलाई सङ्क्रमणले च्यापेको रहेछ, अलि छिटो ल्याउनु पर्थ्यो। यत्रो दिनसम्म के गर्नुभयो? एक मिनट तपाईँले ढिला गरे भए त बिरामी चाहिँ जटिल अवस्थामा पुग्थ्यो त।
हो र। अनि हाम्रो अब चलनले धामी झाँक्री गर्ने चलन, अनि बुन्या पहिले अनि धामी झाँक्री गर बुन्याएर धामी झाँक्री गऱ्यौँ। धामी झाँक्रीले अनि क्या बुनेका खोला भूत लागेका, कालो भूत लाग्या, अनि उ गर्नु बौसिनी लाग्या हिन्, अनि गर्नु कालो पाडो काट्नु बुन्याएर त्यही गर्न लाग्यौँ, अनि भएन। अनि बिमारी हमारो हस्पिटल ल्यायो।
तपाईँ पनि कस्तो मान्छे, अहिलेको यो जमानामा धामी झाँक्रीको विश्वास गर्ने हो त? हस्पिटलमा छिटैभन्दा छिटो ल्याउनुपर्छ। हामीले यहाँ तपाईँहरूकै सेवाको लागि यो हेल्थ केयर सेन्टर, स्वास्थ्यलाई हामीले एकदम ख्याल गर्नुपर्छ, ध्यान गर्नुपर्छ भनेर हामीले यो तपाईँहरूको सेवाको लागि यहाँ सेवा सुविधा खोलेका छौँ। अनि तपाईँहरू भने उही पुरानै जमानामा अहिलेसम्म धामी उही झाँक्रीतिर लाग्ने, टाइममा ल्याउनु पर्थ्यो नि बिरामीलाई, कस्तो अवस्था जटिल भइसकेछ। ल ठिक छ, तपाईँको बिरामीलाई झाडा पखाला भएको छ, अनि तपाईँको घरमा पानी धाराको खानुहुन्छ कि कुवाको खानुहुन्छ?
केही खानु त धारै खान्छ।
ए धाराको खानुहुन्छ भने अहिले वर्षायाम छ, हेर्नुहोस्, वर्षायाममा पानीका मुहानहरूमा बाहिरको फोहोर पानी मिसिएको हुन्छ, त्यसलाई ख्याल गर्नुभएको छ कि छैन? बाहिरको फोहोर पानी मिसिएको हुन्छ, त्यो फोहोर पानीलाई तपाईँको त्यो ट्याङ्कीबाट बाहिर फाल्ने, त्यो चाहिँ ढल विसर्जन गर्ने व्यवस्था गर्नुपर्छ। एक अर्को कुरा तपाईँहरूले के ख्याल गर्नु पर्यो भने अहिले चाहिँ तपाईँको वर्षायाममा यो गर्मीको सिजन, खाना चाहिँ बासी सडे गलेको खानेकुरा खान दिनु हुन्न। अनि तपाईँहरूको साँझ बिहान के गर्ने भन्दाखेरि साबुन पानीले यसरी मिची मिची हात धुनुपर्छ। अनि साँझ बिहान कुलकेर गर्ने। अनि त्यो गर्यो भनेपछि कुनै पनि रोगले सङ्क्रमण गर्न त्यति छिटो पाउँदैन। त्यो तपाईँहरूले ख्याल गर्ने। बासी सडे गलेको खानेकुरा पनि खान दिनु हुँदैन, त्यो कुरा धेरै कुरा ख्याल गर्नुपर्छ। बिरामी चाहिँ अलि सिकिस्त अवस्थामा रहेछन्। यिनीलाई म औषधि यहाँ दिन्छु, यो औषधि टाइम अनुसार खुवाउनु होला, अनि छिटोभन्दा छिटो सन्चो भइहाल्छ। एक हप्तासम्म यो औषधि खुवाउनु होला। यदि निको भएन भने अनि फेरि यो हाम्रो
फेरि हस्पिटल ल्याउने,
हस्पिटलमा ल्याउनु होला यहाँ। ल यो औषधिलाई तपाईँको खाली पेटमा बिहान एउटा, बिहान एउटा साँझ, दुई टाइम चाहिँ खुवाउनु होला। एउटा साँझ एउटा बिहान, दुई टाइम यसलाई खुवाउने। यसलाई समाउनु। अनि यो चाहिँ औषधिलाई एक टाइम बिहान, एक टाइम दिउँसो र एक टाइम चाहिँ बेलुका, तिन टाइम खानापछि खुवाउनु होला है। खाना खाइसकेपछि बिरामीलाई खाना खुवाउने, त्यस पछाडि यो खाना खाइसकेपछि तिन टाइम खुवाउनु होला यो दबाई।
खानै खाँदैन यो बिमारी सत्तुरै
यो नखाए पनि जाउलो अथवा पानीसँग घोलेर भए पनि यसलाई चाहिँ एक एक ट्याब्लेट चाहिँ तिन टाइममा खानापछि खुवाउनु होला है।
खान्छ खाँदैन गर्दा अनि फालिदिन्छ।
त्यो जसरी भए पनि फुलाएर भए पनि त्यसलाई चाहिँ एकदम पत्याएर भए पनि खुवाउनु पर्यो। यो चाहिँ यो झाटा पखालालाई नियन्त्रण गर्छ है।
यो झाडा पखालालाई नियन्त्रण गर्छ। यो चाहिँ जीवनजल हो। यो तपाईँले एक चम्चा, एक चिया चम्चा मनतातो त्यसरी चाहिँ पानी उमाल्ने, उमालिसकेपछि अनि मनतातो पानी बनाउने, बनाइसकेपछि एक गिलास, एक चिया गिलासमा एक चम्चा यो चाहिँ जीवनजलको धुलोलाई हालेर बेसली घोलेर अनि खुवाउनु होला। यसलाई यो जीवनजल एक पुरिया दिएको छु। अनि यो चाहिँ झोल दबाई छ है, यो झोल दबाई छ। यसलाई साँझ र बिहान दुई पटक खुवाउनु होला। र अनि
दबाई त खान लाग्यो आफै।
साँझ बिहान दुई पटक खुवाउनु होला। र यो खुवाउनुभन्दा अगाडि यसलाई बेसरी हल्लाउनु होला, हल्लाएर यो दबाईलाई पनि खुवाउनु होला। अनि एक हप्तासम्म खुवाउनु होला। सन्चो भइहाल्छ, अलि विशेष हुँदै जान्छ। यदि भएन भने फेरि आउनु होला त है। ल हवस् त है, ल लिनुहोस् बिरामीलाई, सन्चो भएन भने फेरि ल्याएर आउनु होला।
ल हुन्छ।